न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। दर्शकहरू, शिक्षा र स्वास्थ्य सेवाको क्षेत्र हुन्, तर दुर्भाग्य यी दुवै क्षेत्र अहिले निजी व्यापारीको हातमा परेको छ। व्यापारीले शिक्षा र स्वास्थ्य महँगो मूल्यमा बिक्री गर्छन्। राज्यले त यस्ता सेवा सरकारले नै ग्यारेन्टी गर्छ भनेको छ, तर व्यवहारमा सरकार खसी बोका बेच्छ, शिक्षा स्वास्थ्य व्यापारीको जिम्मा लगाएको छ। ती व्यापारीले शिक्षा स्वास्थ्यमा कालो बजारी गर्छन्, सरकार रमिते भन्छ। यतिबेला भक्तपुर स्थित चक्रवर्ती नर्सिङ कलेजले 30 जना विद्यार्थीलाई घर न घाटको बनाएको छ, तर जिम्मेवार सरकारी निकाय ती विद्यार्थीबारे सोच्न पनि भ्याउँदैन, बोल्न पनि भ्याउँदैन। मानौ उनीहरू योभन्दा महत्त्वपूर्ण अरू नै काममा व्यस्त रहेका छन्।
भक्तपुरको मध्यपुर ठिमे स्थित चक्रवर्ती हवी एजुकेसन एकेडेमी कलेज अफ नर्सिङ साइन्समा भर्ना भएका 30 विद्यार्थी परीक्षा दिन नपाउने भएपछि अन्यौलमा परेका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीबाट सम्बन्धन खारेज गरिसकेपछि कलेजले विद्यार्थी भर्ना लिएर पढाएपछि अहिले विद्यार्थीको भविष्य अन्यौलमा परेको हो। सम्बन्धन खारेज भइसकेपछि पनि कलेजले अटेर गर्दै अदालतको स्टे अर्डरको बलमा विद्यार्थीलाई भर्ना गरेको थियो। नर्सिङको प्रमाणपत्र तहको सम्बन्धन दिने सरकारी निकाय सिटिइभिटीले 2 वर्ष अघि नै सम्बन्धन खारेज गरिसकेको अवस्थामा कलेजले विद्यार्थी भर्ना गर्नु सरासर ठगी भएको विद्यार्थीले यतिबेला चाल पाएका छन्। प्रति विद्यार्थी 3,11,000का दरले कलेजले भर्ना गरेको थियो।
हामीले खासमा तिर्नुपर्ने भनेको चाहिँ तिर्नुपर्ने भन्दा पनि धेरै रकम तिरेको छौँ। लिन चाहिँ कलेजले 4,75,000 मात्रै तोकेको छ अगाडि चाहिँ, यति दिनुपर्छ 3 वर्षमा भनेर, तर हामीले चाहिँ फर्स्ट इयरमै 3,11,400 बुझाएको छौँ।
आफू ठगिएको विद्यार्थीले त्यति बेला चाल पाए जब उनीहरूले परीक्षा हुने लाग्दा उनीहरूको प्रवेश पत्र नै आएन। कलेजले गरेको गम्भीर त्रुटिको सजाय अहिले विद्यार्थीले बेहोरिरहेका छन्। कलेजले विद्यार्थीहरूको 2 वर्षको समय यत्तिकै बर्बाद गरिदिएको छ।
यत्रो टाइम पनि लस भयो। अब न हामीले अब 11 जोइन गरौँ भने पनि अब त्यो पनि अप्सन छैन। इन्ट्रान्स दिनुहुन्थ्यो अब यो वर्ष, त्यसको पनि अब अलरेडी कटिसक्यो नि त। त्यही भएर पनि अब हाम्रो चाहिँ 2 इयर लस भयो। अब यसरी चाहिँ हामीहरूको भविष्य चाहिँ अन्यलमा नपारिदिनु।
1 वर्ष पढेर परीक्षा दिनबाट वञ्चित भएका विद्यार्थी न्यायको खोजीमा भौतारिरहेका छन्। पढ्न पाउने हकको सम्मान हुनुपर्ने विद्यार्थीको माग छ।
अन्तिममा मेरो भन्दा पनि समग्र मेरो 30जना साथी, 30जना विद्यार्थीको भनाइ चाहिँ के हो भने हाम्रो जुन मौलिक अधिकार छ शिक्षा पाउने, त्योबाट चाहिँ हामीलाई वञ्चित नगराइयोस् होइन। अब सम्बन्धित निकायसम्म मेरो आवाज पुगेको छैन भने सम्बन्धित निकायसम्म मेरो आवाज पुगोस् होइन, त्यहाँ मन्त्रालयसम्म पुगोस्, हाम्रो माननीय प्रधानमन्त्रीसम्म मेरो आवाज पुगोस्। म लगायत मेरा 29जना विद्यार्थीको माग चाहिँ के हो भने हाम्रो जुन फर्स्ट इयरको एक्जाम छ होइन, सकारात्मक तरिकाले हाम्रो एक्जाम होस् र हामीलाई चाहिँ सेकेन्ड इयर यो नेपालभरि जुन कलेजमा भए पनि हाम्रो चाहिँ व्यवस्थापन गरियोस्।
विद्यार्थीहरूले आफूहरूलाई ठग्ने कलेजलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्।
दोष चाहिँ एकदमै धेरै नै दोष चाहिँ कलेजकै हो, किनभने यदि हामी सक्दैनौँ भनेको भए हामीलाई हाम्रो 1 इयर मात्र लस हुन्थ्यो। यही पालि पनि हामी फर्म भर्न सक्थ्यौँ, हाम्रो त यो पनि लस भयो। अब हामी जाने कहाँ? कलेजको चाहिँ एकदमै धेरै नै मिस्टेक छ होइन। अब सिटिइभिटीको त अब उहाँहरूले भन्नुहुन्छ हामीसँग बुझ्न आएनौँ भन्नुहुन्छ होइन, अब त्यो हामीहरूको मिस्टेक चाहिँ हो।
अदालतले अब सिटिइभिटीले नै सम्बन्ध खारेज भइसक्यो भनेर भनेको रहेछ। उनीहरूले अब स्टे अर्डर ल्याएर चाहिँ त्यसरी भर्ना गर्दै थियो नि त। अब त्यो विषयमा त हामीलाई थाहा भएन नि त। अहिले चाहिँ अब हामी संस्था संस्था बिचको उसले गर्दाखेरि विद्यार्थी चाहिँ हामी बिचमा पऱ्यौँ नि त। त्यही भएर हाम्रो चाहिँ भविष्य चाहिँ अन्यलमा नपारिदिनु, त्यही नै हो।
कलेजले मापदण्ड पुरा नगरेका कारण सिटिइभिटीले कारबाही गर्दै 2074 सालमै सम्बन्धन खारेजको सूचना सार्वजनिक समेत गरेको थियो। सार्वजनिक सूचना विद्यार्थीले थाहा नपाउँदा अहिले उनीहरूको अमूल्य समय खेर जाने निश्चित भएको छ। परिषदले सार्वजनिक रूपमा कलेज खारेज भइसकेको जानकारी गराउँदा गराउँदै पनि अभिभावक र विद्यार्थीहरू कलेजमा भर्ना हुन पुगेकाले कानुनी रूपमा सिटिइभिटीले विद्यार्थीका लागि केही गर्न नसक्ने तर व्यावहारिक र मानवीय रूपमा भने विद्यार्थीको समस्या समाधानका लागि पहल गर्न सकिने सिटिइभिटीले प्रश्न पारेको छ।
विद्यार्थीको हकमा के हो कसो हो भन्ने कुराहरूकोमा चाहिँ हामी अब एउटा इन्स्टिट्युसनल रूपमा हेर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने कर्तव्यहरू जुन विद्यार्थीहरूलाई अवेर गर्ने, विद्यार्थीका अभिभावकलाई अवेर गर्ने, त्यो समयमै नै त्यो सार्वजनिक सूचना निकालेको भएर त्यति हुँदा हुँदा पनि उहाँहरू भर्ना गरेको हुँदाखेरि अब हामीले कानुन रूपमा पनि उहाँहरूको सम्बन्धन खारिज भइसकेकोले अब हामी उपरान्त उहाँहरूलाई यो अहिलेको अवस्थामा के गर्ने भन्ने कुरा चाहिँ अब ढोका बन्द नै भयो होइन। अब होइन, अब एउटा सेन्टिमेन्टको हिसाबले, एउटा व्यावहारिक कुराको हिसाबले त्यो विद्यार्थीलाई के गर्न सकिन्छ भन्यो भने अब ती विद्यार्थीहरूको भोलि चाहिँ अर्को नेक्स्ट इयर कमिङ इयरमा चाहिँ उहाँहरूको एउटा इन्ट्रान्सतिर पास भइसकेकोले कुनै अरू कलेजहरूसँग के गर्न सक्छ के भन्ने कुराहरू हुन्छ, त्यो हाम्रो अलगो कुरा हो होइन। वास्तवमा भएको चाहिँ यही नै हो।
यो कलेजले मनोमानी गर्ने आधार भने मेडिकल काउन्सिलकी रजिस्ट्रार बिन्दा घिमिरेबाट पाएको देखिन्छ। रजिस्ट्रार घिमिरेले कलेजको नर्सिङ अध्यापन गराउन मिल्ने आशयको पत्र सिटिइभिटीलाई पठाएकी छन्। नर्सिङ सम्बन्धी नियमनकारी निकाय नर्सिङ काउन्सिलले पठाएको पत्रले चक्रवर्ती कलेज दुरुत्साहित भएको देखिन्छ, जसका कारण यतिबेला 30 विद्यार्थीको समय मेहनत खेर गएको छ। यस विषयमा कुरा गर्न काउन्सिलको बाँसबारी स्थित कार्यालय पुग्दा काउन्सिलकी रजिस्ट्रार बिन्दा घिमिरेले आफूसँग कुरा गर्ने समय नभएको बताइन्। तर यिनै बिन्दाले फुर्सदमा सिटिइभिटीलाई लेखेर पठाएको पत्रले यतिबेला 30 विद्यार्थी मारमा परेका छन्। चक्रवर्ती कलेजले शैक्षिक सत्र 2061-62मा सिटिइभिटीबाट पिसिएल नर्सिङ अध्यापन गर्नका लागि अनुमति पाएको थियो, तर पछि मापदण्ड पुर्याउन नसकेपछि 2074 असोजमा खारेजीमा परेको थियो।
वास्तवमा यो अहिले दुई चार दिनको मतलब यो अहिले समसामयिक कुरामा एकदमै धेरै चाहिँ प्रश्नहरू आइराखेको स्वाभाविक पनि हो। चक्रवर्ती हवी नर्सिङ कलेज सिटिइभिटीसँग सम्बन्धन लिएको 61-62मा हो होइन, 61-62। त्यसपछि उहाँहरूको जुन त्यो सम्बन्धन लिएपछि सिटिइभिटीमा रही कार्यक्रमहरू चलाउने त्यो भइराखेको थियो र 2074 असोज 22 गते, 2074 असोज 22 गते हाम्रो परिषद हुन्छ, सबैभन्दा त्यो डिसिजन मेकिङ बडी परिषदबाट उहाँहरूको मापदण्डहरू नपुगेको कारणले 74 असोज 22 गते सम्बन्धन खारेज गरेको हो। त्यसपछि उहाँहरूले आफ्नो खुसीले भर्ना सम्बन्धन खारेज गरिसकेपछि पनि विद्यार्थीहरू भर्ना गर्ने क्रम जारी गर्नुभयो र हाम्रो सिटिइभिटी संस्थाले सार्वजनिक रूपमा राष्ट्रिय पत्रिकामा यसरी खारेज गरेको हुँदाखेरि अभिभावक तथा विद्यार्थीहरूलाई त्यस कलेजमा भर्ना नहुनु भनेर सार्वजनिक सूचनाहरू हामीले निकालेको छौँ र त्यो तपाईँले हाम्रो वेबसाइटमा पनि हेर्नुभयो भने कहिले के मिति कुन पत्रिकामा सबै डिटेलहरू पाउनुहुन्छ।
खारेजीमा परेपछि पनि चक्रवर्तीले अदालतको अन्तरिम आदेशको भरमा विद्यार्थीहरू भर्ना गरिरह्यो। यो कलेजमा अहिले पनि बिएन तहको नर्सिङ अध्यापन गराइराखिएको छ। विभिन्न विश्वविद्यालयबाट मान्यता प्राप्त भन्दै चक्रवर्तीले विद्यार्थीहरू तानिरहेको छ। आश्चर्य लाग्दो कुरा के छ भने सिटिइभिटीबाट मान्यता खारेज भइसके पनि पछि कलेजमा राखिएका विभिन्न होर्डिङ बोर्डमा सिटिइभिटीबाट मान्यता प्राप्त भन्ने अझै पनि राखिएको छ। अभ्यासका लागि अस्पताल नहुनु मात्रै होइन, अन्य भौतिक पूर्वाधारमा पनि दया लाग्दो देखिएको चक्रवर्तीले थप अरू विद्यार्थीलाई झुक्क्याउने त होइन, विद्यार्थी र अभिभावक स्वयं चनाखो हुनुपर्ने देखिएको छ।
क्या गजब छ! अनावश्यक बेकारको पत्र लेखेर सिटिइभिटी पठाउन फुर्सद हुने नर्सिङ काउन्सिललाई चाहिँदो सूचना दिन 5 मिनट छैन। विद्यार्थीको समय, मेहनत र पैसा खेर गएको छ। सरकारवाला सिटिइभिटी मात्रै होइन, नर्सिङ काउन्सिल पनि हो। तर यी निकायको शैली देख्दा कहिलेकाहीँ लाग्छ नन प्रोफेसनलहरूको झुन्ड सरकारले बेकारमा पालिरहेको छ। विद्यार्थीलाई परीक्षा दिनबाट रोक्न सबै तम्सेका छन्, तर यसरी झुक्क्याउनेलाई कारबाही गर्छ? ढुक्क भए हुन्छ दर्शकहरू, यहाँ जति झुक्क्याउन पनि पाइन्छ, किनभने कारबाही गर्ने जिम्मा पाएकाहरूले पनि सकेसम्म अरूलाई झुक्क्याएरै बसेका छन्। नाम मात्रै फरक हो, नत्र सिटिइभिटी, नर्सिङ काउन्सिल र चक्रवर्ती कलेजको स्वमत उही पाराको हो। चक्रवर्ती हवी एजुकेसन एकेडेमी कलेज अफ नर्सिङ साइन्सले आफ्नो अस्पताल नै नभई नर्सिङका कार्यक्रम सञ्चालन गरिरहेको रहेछ। यही थाहा पाएर सिटिइभिटीले सम्बन्धन खारेज गरिदियो। सम्बन्धन खारेज हुनुअघिका विद्यार्थीले परीक्षा दिन पाइरहेका छन्। तर कलेजको बुद्धिको भाँडोमा त्यस बेला बिर्को लाग्यो जब 30 विद्यार्थीबाट उठ्ने झन्डै 1 करोड रुपैयाँ आँखै अगाडि नाच्न थाल्यो। सम्बन्धन खारेज भइसकेपछि पनि कलेजले नयाँ सत्रका लागि भर्ना खुलायो। सोझा विद्यार्थी भर्ना पनि भए, कलेजको शुल्क पनि तिरे, तर सिटिइभिटीले परीक्षा दिन रोक लगाइदियो। यस्तो देखेपछि चक्रवर्तीले पुरानै फर्मुला प्रयोग गरेर अदालत धायो। अदालतले सुरुमा केही आदेश जारी गर्यो। चक्रवर्तीले विद्यार्थीको भविष्य डामाडोल हुन्छ भन्दै अदालतलाई भावनामा बहकाउन खोजेको रहस्य खुल्दै गएपछि कार्तिक 4 मा अदालतको फैसला नै आयो। यो हेरौँ।
भक्तपुर स्थित चक्रवर्ती हवी एजुकेसन एकेडेमी कलेज अफ नर्सिङ साइन्सका 30 जना विद्यार्थी यतिबेला घर न घाटको स्थितिमा पुगेका छन्। कलेजले भर्ना लिएका 30 विद्यार्थीले शुल्क तिरे, कक्षा लिए, परीक्षाको तयारी पनि गरे, तर यतिबेला परीक्षाबाट वञ्चित भएका छन्। कलेजले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीबाट 3 वर्षे प्रवीणता प्रमाणपत्र तह सञ्चालनका लागि सम्बन्धन लिएको थियो। कलेजले सम्बन्धन लिए पनि मापदण्ड पूरा नभएको आरोप सिटिइभिटीले लगाउँदै आएको थियो। कलेजले 2 अस्पतालसँग अभ्यासका लागि स्वीकृति लिएर नर्सिङ कक्षा सञ्चालन गरिरहेको दावी गरे पनि 25% मात्रै अकुपेन्सी भएको अस्पतालमा राम्रो अभ्यास नहुने भन्दै सिटिइभिटीले सम्बन्धन खारेज गरेको थियो। सम्बन्धन खारेज भएपछि कलेज न्यायिक उपचार खोज्दै अदालत गयो। अदालतमा चक्रवर्तीले विद्यार्थीको भविष्यमाथि खेलबाड हुने भन्दै सिटिइभिटीको निर्णय कार्यान्वयन नगरी परीक्षा दिन पाउने व्यवस्था कायम गरिदिन याचना गर्यो। यो प्रसङ्ग थियो आर्थिक वर्ष 2074-75 भर्ना भएका विद्यार्थीको हकमा, अर्थात् अघिल्लै वर्ष अर्थात् 2074-75कै विद्यार्थीका परीक्षा रोक्ने तयारी सिटिइभिटीले गरेको थियो। 74 साल भदौ 26मा सिटिइभिटीले चक्रवर्तीको सम्बन्ध खारेज गरेको सूचना सार्वजनिक गरेको थियो। यो सूचना जारी भएपछि यो वर्षका विद्यार्थीले परीक्षा दिन नपाउने स्थिति आइसकेको थियो। तर चक्रवर्तीले अदालतको सहारा लिएर आदेश जारी गराउन सफल भयो, जसअनुसार अघिल्लो वर्षका विद्यार्थीले परीक्षा दिन पाए। अघिल्लो वर्षका विद्यार्थीलाई अदालतको सहारामा परीक्षा दिलाउन सफल भएको चक्रवर्तीले सम्बन्धन खारेज भएको मुद्दा किनारा नलाग्दै यो वर्षका लागि पनि नयाँ भर्ना लियो। यस वर्ष फेरि 30 विद्यार्थीको भर्ना लिएर शुल्क पनि असुल गर्यो। त्यसपछि फेरि परीक्षा दिनका लागि सिटिइभिटीले रोक लगायो। सिटिइभिटीलाई तह लगाउन चक्रवर्तीले पुरानै फर्मुला प्रयोग गर्यो र अदालतको ढोका ढकढक्याउन गयो। जसअनुसार उच्च अदालत पाटनका न्यायाधीश किरण पौडेलको इजलासले चक्रवर्तीका विद्यार्थीको रजिस्ट्रेसन नम्बर नदिने काम नगर्न आदेश जारी गर्यो। 4 महिना अघिको यो आदेशले कलेजलाई केही राहत दियो। अदालतको आदेश देखाउँदै कलेजले विद्यार्थीलाई आश्वस्त पारिरह्यो। तर जब गएको कार्तिक 4 गते उच्च अदालत पाटनले चक्रवर्तीको सम्बन्ध खारेज गर्ने सिटिइभिटीको निर्णय सही भएको ठहर गर्यो, तब नर्सिङ प्रथम वर्षका विद्यार्थी बिचल्लीमा परे। अब मूल विषय यो हो कि 2074 सालमै सम्बन्ध खारेजीको निर्णय भइसकेको थियो। सो निर्णय विरुद्ध चक्रवर्ती अदालत गयो। सम्बन्धन खारेज हुनु अघि नै भर्ना भएका विद्यार्थीले दोस्रो र तेस्रो वर्षको परीक्षा दिन पाए। तर सम्बन्धन खारेज भएको सूचना पत्रिकामा प्रकाशित भइसकेपछि कलेजले अनाधिकृत रूपमा भर्ना लिएका 30 जना विद्यार्थी अहिले ओल्लो घाट न पल्लो तीरको स्थितिमा पुगेका छन्। चक्रवर्ती कलेजले यो मामिलामा गरेको गम्भीर त्रुटि सम्बन्धन खारेज भएको निर्णय बदर नगराई उसले नयाँ शैक्षिक सत्रका लागि पनि नयाँ विद्यार्थीको भर्ना लियो। सिटिइभिटीले सम्बन्धन खारेज गरेको गैरकानुनी थियो भने त्यो प्रमाणित गराएर सम्बन्धन कायम रहने अन्तिम फैसला पर्खनुपर्ने जिम्मेवारी कलेजको थियो।
तर एकै विद्यार्थीबाट 3,11,000का दरले 30 विद्यार्थीको 93,30,000 अर्थात् झन्डै 1 करोड रुपियाँ आँखा अगाडि फनफनी नाच्न थालेपछि कलेजका सञ्चालकले विवेक गुमाएको देखिन्छ। एकातिर सम्बन्धन खारेज भइसकेको छ, अर्कातिर अदालतमा मुद्दा विचाराधीन छ। यही अवस्थामा कलेजले नयाँ शैक्षिक सत्रका लागि नयाँ भर्ना लिनु कलेजको गम्भीर त्रुटि देखिन्छ।
निश्चय पनि चक्रवर्ती कलेजको त्रुटि धेरै उल्झनपूर्ण छैन। सम्बन्धन खारेज भइसकेपछि मुद्दा मामिला गरेर कार्यक्रम लम्ब्याइरहन सकिन्छ कि भन्ने भ्रममा चक्रवर्ती पर्यो। यो भ्रम विद्यार्थीबाट उठ्ने झन्डै 1 करोड रुपियाँले पनि सिर्जना गरिदिएको थियो। अर्थात् कलेज सञ्चालकहरूको लालचले 30 विद्यार्थीको भविष्य अन्यल भएको छ। यी विद्यार्थी अर्को कलेजमा गएर फेरि अध्ययन गर्न सक्छन्, तर मूल विषय समय हो। कलेजले विद्यार्थीको शुल्क फिर्ता दिन सक्ला, तर उनीहरूको समय थप विषयवस्तुसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। अबको यो भागमा हामी चक्रवर्ती कलेजका सञ्चालकको कुरा सुन्नेछौँ। कलेजका अध्यक्ष नीलकृष्ण ताम्राकारलाई भेट्न हामी कलेजमै गएका थियौँ। उनीसहित जिम्मेवार कोही पदाधिकारीसँग पनि हाम्रो भेट भएन। हामीले टेलिफोनबाटै ती 30 विद्यार्थीको जिम्मेवारी अब कसले लिन्छ लगायतका प्रश्न गरेका छौँ। उनले हामीसँगको कुराकानीमा पनि केही गोल मटोल जवाफ दिए। अध्यक्ष ताम्राकारको जवाफमा कति पानी छ कति दुध नै छ, यो हेरौँ। चक्रवर्ती हबी नर्सिङ कलेजका अध्यक्ष नीलकृष्ण ताम्राकारले सिटिइभिटीले शिक्षा मन्त्रीलाई गलत ब्रिफिङ गरेका कारण हालको समस्या उत्पन्न भएको प्रतिक्रिया दिएका छन्। अध्यक्ष ताम्राकारको दावी अनुसार कलेजका विद्यार्थीले अभ्यास गर्न भक्तपुर अस्पताल र गणेशमान अस्पताल गरी दुई अस्पतालसँग सम्झौता भएको छ। चक्रवर्ती कलेजसँग अस्पताल छैन भन्ने आधारमा 2074 सालमा सिटिइभिटीले सम्बन्धन खारेज गर्ने निर्णय गरेको थियो। चक्रवर्तीसँग कलेज छैन भन्ने प्रतिवेदन सिटिइभिटीका सदस्य सचिवले मन्त्री कहाँ पनि पुर्याएका थिए भन्ने आरोप अध्यक्ष ताम्राकारको छ। सोही कार्यपछि चक्रवर्तीको सम्बन्धन खारेज गरियो। सम्बन्धन खारेजपछि चक्रवर्ती कलेज न्याय माग्दै अदालत पुग्यो। त्यसपछि अदालतले सम्बन्धन खारेजको निर्णय बदर गर्दै कलेज सञ्चालन गर्नु भन्ने आदेश दिएको ताम्राकारले बताए। त्यसपछि हामीले सोध्यौँ, उसो भए के अब विद्यार्थीले पढ्न र परीक्षा दिन पाउँछन् त भन्ने प्रश्नमा अध्यक्ष ताम्राकारले भने,
30 जना विद्यार्थी आन्दोलनमा उत्रेका छन्। के ती विद्यार्थीहरूले पढ्न र परीक्षा दिन पाउँछन्?
अब अदालतले हामीलाई निरन्तर गर्नु भनेर आदेश गरेको थियो होइन।
हजुर हजुर
त्यसको बावजुद सिटिइभिटीले भर्ना हाम्रो खोलेन, किनभने उसको त्यो स्रोत बदलिएको थियो
हजुर।
होइन। मन्त्रीलाई चाहिँ यसको हस्पिटलै छैन भनेर, जबकि द्वितीयवटा हस्पिटल भएको कलेजलाई हस्पिटलै छैन भनेर उसले चाहिँ मिसगाइड गरेर निर्णय गराए। अदालतले त्यो निर्णयलाई बदर गर्यो, तब पनि उसले भर्ना नगरेपछि अदालतले यसलाई निरन्तरता दिनु भने आधारमा हामीले विद्यार्थी भर्ना गरेको र विद्यार्थीलाई रजिस्ट्रेसन गर्नु पर्यो भनेर हामीले सिटिइभिटीमा पैसा बुझायौँ, रजिस्ट्रेसनको पैसा बुझायौँ। पैसा उनीहरूले बुझेर लियो, हामीलाई रसिद काटेर दियो है, तर विद्यार्थीको रजिस्ट्रेसन गरेन।
अब तपाईँहरूसँग पैसा लियो सिटिइभिटीले, रजिस्ट्रेसन गरेन।
नगरेपछि
तपाईँहरूको र सिटिइभिटी बिचको जुदाइमा विद्यार्थी चाहिँ मिचाइमा पर्ने हुन् कि भन्ने चिन्ता देखियो।
हजुर हो हो एकदम।
त्यस्तो हुँदैन भन्ने कसरी अस्योर गराउनुहुन्छ?
अब यस्तो, अब हामी त विद्यार्थीको पक्षमा लडिरहेछौँ। हामीले यो विषयलाई अदालतमा फेरि लग्यौँ। अदालतले पटक पटक गरेर 4 पटकसम्म आदेश गर्यो सिटिइभिटीलाई।
हजुर
उच्च अदालतले 4 पटक चाहिँ यी विद्यार्थीहरूलाई रजिस्ट्रेसन गराएर जाँचमा बसाऊ, 3 दिनभित्र बसाऊ, 2 दिनभित्र बसाऊ भनेर 4 पटकसम्म आदेश गर्यो। त्यो आदेशलाई सिटिइभिटीले नमानिकन बस्यो।
हजुर।
नमानिकन बसेपछि विद्यार्थीको भविष्यको लागि हामीले यो कर्मचारीहरूले चाहिँ अदालतको मानहानि गर्यो भनेर हामीले अदालतको अपहेलनामा पनि मुद्दा हाल्यौँ।
र अब आज 4-5 जना सिटिइभिटीका कर्मचारीको चाहिँ जागिरै धरापमा पर्ने भयो। अदालतको अपहेलना भनेको त देशको कानुन नमान्ने कर्मचारी भयो यिनीहरू,
हजुर।
होइन। अब यसरी चाहिँ उनीहरूको जागिरै धरापमा पर्ने भएपछि अब उच्च अदालतले के त्यहाँ के कुन किसिमको उहाँहरूले चाहिँ षड्यन्त्र गरेर थाहा भएन। तर त्यही अदालतले 4-4 पटकसम्म यो विद्यार्थीलाई रेजिस्ट्रेसन गर भनेर आदेश गरेको अदालतले हाम्रो माग दाबी पुग्दैन भनेर अस्ति 4 गते फैसला गर्यो।
सिटिइभिटीले सम्बन्धन खारेज गरेको भनेर पत्र पठाइसकेपछि अथवा त्यो सूचना तपाईँहरूले पाइसकेपछि तपाईँहरूले नयाँ विद्यार्थीको लागि भर्ना लिनुभयो कि भएन?
सिटिइभिटीले हामीलाई सम्बोधन खारेज गर्यो भनेर सूचना पठाएपछि हामी अदालतमा गयौँ। अदालतले यो निर्णय बदर बाँकी छ, बदर गरेर यसलाई निरन्तर सञ्चालन गर्न दिनु भनेपछि हामीले भर्ना।
स्पष्ट रूपमा सिटिइभिटी र कलेज बीचको जुहारीमा विद्यार्थी मारमा परेको देखिएको छ। यस्तो अवस्थामा विद्यार्थी अन्यायमा पर्दैनन् भन्ने कसरी ग्यारेन्टी हुन्छ? हाम्रो यो प्रश्नमा अध्यक्ष ताम्राकारले शुभकामना मात्रै व्यक्त गरे।
अब विद्यार्थी
तपाईँहरूले एकातिर न्यायिक लडाइँ लड्नुभयो, अर्कोतर्फ विद्यार्थीहरूको भर्ना लिनुभयो, अनि विद्यार्थीहरू अब चाहिँ कहाँ जाने त?
होइन, न्यायिक लडाइँ हामीले जितेपछि हामीले विद्यार्थी भर्ना दियौँ। अब विद्यार्थीहरूले पनि त्यही भनिरहेको छ, विद्यार्थी भर्ना दिँदाखेरि कलेज जिउँदै थियो र अहिले पनि जिउँदै छ। हामीसँग अहिले थर्ड इयर।
यसो भनौँ उसो भएदेखि तपाईँहरूले भर्ना लिँदाखेरि तपाईँहरूले न्यायिक लडाइँ जित्नुभएको थियो, भर्ना लिँदाखेरि परीक्षा दिने बेलामा चाहिँ न्यायिक लडाइँ हार्नुभयो र तपाईँहरूको सम्बन्धन खारेज भयो भनेर बुझ्दा हुन्छ?
हजुर, होइन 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 होइन, परीक्षा दिने अवस्थामा सिटिइभिटीले अदालतको आदेशलाई मानेन। अदालतले दिएको पटक पटक गरेको आदेशलाई अवज्ञा गरेर विद्यार्थीको भविष्यलाई अन्धकारमा धकेल्यो।
अध्यक्ष ताम्राकारले कलेज र सिटिइभिटी बीचको विवाद र न्यायिक लडाईँबारे स्पष्ट पार्न प्रयास पनि गरे। हामीले फेरि पनि सोध्यौँ कि तपाईहरूको विवाद आफ्नो ठाउँमा होला, तर यो विषयको समाधान के हुन सक्ला?
अब यो जुन विवाद छ, विद्यार्थीहरू सडकमा आएका छन्, यसको सोल्युसन के हुन सक्छ?
हजुर हजुर, अब यसो, अब हामीलाई त अहिले अदालतले फेरि के अरे खारेज गरिदियो उच्च अदालतले। अब कलेजले आफ्नो लडाइँ अब सर्वोच्चमा गएर मुद्दा लड्ने कुरा आफ्नै ठाउँमा छ र हामीलाई चाहिँ उच्च अदालतले हराइदिइसकेपछि, हाम्रो सम्बन्ध खारेज गरिदिइसकेपछि अब हामीले कानुनी रूपमा गर्न सक्ने केही पनि उपाय रहेन।
तपाईँको हिसाबले अब कारवाही हुनुपर्ने सिटिइभिटीका कर्मचारीलाई हो?
एकदमै हो। अब म त अब के सोचमा छु भने अब सिटिइभिटी होइन, सिटिइभिटी कर्मचारीले मन्त्रीलाई मिसगाइड गलत इन्फर्मेसन दिएर यो चाहिँ विद्यार्थीहरूको भविष्य बर्बाद पार्यो भनेर म उनीहरूलाई मुद्दा व्यक्तिगत रूपमा मुद्दा हाल्ने।
अध्यक्ष ताम्राकारले सिटिइभिटीका कर्मचारीहरूलाई कारबाही हुनुपर्ने भन्दै आफू पन्छिएका छन्। मूल प्रश्न बाँकी नै भयो, आखिर विद्यार्थीले चाहिँ कहाँ गएर न्याय माग्ने? अब विद्यार्थीले न्याय माग्न कहाँ जाने? सम्बन्धन खारेज गरेपछि सिटिइभिटीले आफ्नो कर्तव्य पूरा गरेको महसुस गरेको छ। नर्सिङ काउन्सिलको त कुरै गर्न आवश्यक रहेन। हचुवाको भरमा पत्र काट्ने र कुनै एक पक्षको पक्ष पोषण गरेर शङ्कास्पद चरित्र काउन्सिलले देखाइसकेको छ। शिक्षा मन्त्रालयतिर आश गरौँ न त भन्दा पाँच पाँच पटक शिक्षा मन्त्री भएर पनि ओरको सिनको पर सार्न नसकेका, पटक पटक नै असक्षम प्रमाणित भइसकेका व्यक्ति बागडोर ओगटेर बसेका छन्। उडन्ते र हचुवा कार्यक्रमको हल्ला पिट्याउने तर व्यवहारमा कुनै गतिलो काम देखाउन नसक्ने छवि बनाएका मन्त्रीबाट पनि आश रहेन। अब जाने कहाँ त? यो प्रश्नको जवाब हामी पनि खोजिरहेका छौँ। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।